आज शनि ग्रह विभिन्न 12 भावहरूमा बस्दा त्यसले नकारात्मक प्रभाव दिन्छ भने त्यसलाई कसरी उपचार सरल तरिकाले गर्न सकिन्छ त्यो विषयमा बोल्न गइरहेको छु। शनि ग्रह प्रथम भागमा बसेको छ भने कालो नुनलाई जमिनमा गाड्ने गर्नुपर्दछ। त्यसै गरी शनि ग्रह दोस्रो भावमा बसेको छ भने दैनिक निधारमा दुधको टीका लगाउनु पर्दछ। तेस्रो घरमा बसेको छ भने घरको दक्षिण पश्चिम क्षेत्रमा 1-2 फिट क्षेत्रलाई सधैँ अँध्यारो पारेर कुनै कार्टुन अथवा कुनै भाँडा आदिले छोपेर घोप्ट्याएर राख्ने र त्यसभित्र तोरीको तेल, चक्कु र कालो दाललाई राखिरहने गर्नुपर्दछ। त्यसै गरी शनि चौथो स्थानमा बस्दछ भने सर्पलाई दुधको व्यवस्था गर्नुपर्दछ। त्यसै गरी शनि ग्रह पञ्चम स्थानमा बस्दछ भने घरको दक्षिण पश्चिम क्षेत्रमा अघि भने जस्तै 1-2 फिट क्षेत्रलाई अँध्यारो पारेर अँध्यारोभित्र चक्कु र मुङको दाललाई राख्नु पर्दछ। त्यसै गरी शनि ग्रह छैटौँ स्थानमा बसेको छ भने त्यस्तो शनि ग्रहको निम्ति नरिवल र बदामलाई खोलाको पानीमा बगाइदिने गर्नुपर्दछ। त्यसै गरी शनि ग्रह सप्तम स्थानमा बस्दछ भने एउटा कुनै पात्रमा भरि मह हालेर पूजा कोठामा राखिरहनु पर्दछ, त्यो महलाई चलाउनु हुँदैन। त्यसै गरी शनि ग्रह अष्टम स्थानमा बस्दछ भने त्यस शनिको निम्ति हामीले नुहाउँदा नुहाउने पानीमा अलिकति दुध हालेर मिसाएर नुहाउने र नुहाउने स्थानमा तलपट्टि सिधै त्यो फ्लोरमा नटेकिकन एउटा काठको पिरा या यस्तै कुनै पिर्का अथवा यस्तै कुनै चखटे माथि टेकेर अनि नुहाउने गर्नुपर्छ। त्यसै गरी शनि ग्रह नवम स्थानमा बस्दछ भने खुब परोपकार हुने कामहरू गर्नुपर्दछ। त्यसै गरी शनि ग्रह दशम स्थानमा बस्दछ भने काका, बडबा, पिता तथा पितातुल्य व्यक्तिहरूलाई सेवा, आदर, सम्मान गर्ने बानी बसाल्नु पर्दछ। त्यसै गरी शनि ग्रह 11औं स्थानमा बस्दछ भने हामीले हरेक काम गर्न घरबाट बाहिर निस्किँदा एउटा पानीले भरिएको पात्रलाई दर्शन गरेर घर बाहिर निस्कने गर्नुपर्छ। त्यसै गरी शनि ग्रह 12औं स्थानमा नकारात्मक प्रभावी भएर बस्दछ भने लगातार 12 दिन दैनिक रूपमा दिनको 12 पिस बदामलाई माछालाई खान दिने व्यवस्था गर्नुपर्छ। यसो गरेमा सरल तरिकाबाट शनिको नकारात्मकताबाट बाहिर निस्कन सक्दछौँ।